सो म यो भिडियो तपाईँहरूको लागि विशेष गरी एउटा भिडियो बनाउन चाहन्छु। यहाँ अहिले हेर्न सक्नुहुन्छ, म कल चलाउन आएको थिएँ, पानी नै थिएन। अब यसो गरेर हेरेको यो कल अहिले गर्मी मौसम भएर होला सुक्दो रहेछ। त्यो कारणले गर्दाखेरि यहाँ अलरेडी एउटा पानी एक जग राख्नुभएको रहेछ मम्मीहरूले, बाबाहरूले, ठिक छ। सो यो पानी चाहिँ अब के गर्नुपर्छ तपाईँलाई थाहा छ, कल सुक्दाखेरि हामी पानी यसरी हाल्छौँ है। ओके, अनि हामी यसरी पेल्छौँ होइन। ए सो 1 2 3 फाइनली पानी आयो। अनि अब हामी अझै पेलिरहन्छौँ हो, पेलेको पेलेको त पानी आउँछ अझै। फाइनली यो कलबाट पानी मजाले निस्केको छ अहिले होइन, तपाईँले देख्न सक्नुहुन्छ। अब यो जगको पहिलो पनि हामी के गर्छौँ, जहाँ छ कि त्यही राख्छौँ। अनि हामी अझै एकछिन के गर्छौँ, हात खुट्टा धुन्छौँ, के गर्छौँ, पानी हेर्छौँ कतिको सफा छ छैन। त्यसपछि अब यो फर्दर हामीले पानी के गर्छौँ, युज गर्छौँ, बाल्टिङमा लिन्छौँ। अब बल्ल मोटर अन गर्छौँ होइन, मोटरमा पानी मजाले जान्छ। सो यहाँदेखि उता चाहिँ हामीले यो पानीलाई राम्रोसँगले सदुपयोग गर्न पाइयो। अब यो भिडियोबाट तपाईँलाई दिन खोजेको मेसेज चाहिँ के हो भन्दाखेरि, जब यो कल सुक्छ नि तब हामीले पानी हाल्नुपर्छ, त्यो त सबैलाई थाहा छ। भनेको मतलब यदि तपाईँसँग पैसै छैन र धेरै कमाउन चाहनुहुन्छ भने तपाईँले थोरै पैसा त हाल्नु पऱ्यो, जुनलाई इन्भेस्ट भन्छ होइन, जुनलाई तपाईँले एउटा फ्युचर प्लानको लागि केही न केही सुरुवात गर्नुहुन्छ, कुनै पनि व्यवसाय गर्न, डाइरेक्टली बिजनेस होस् चाहे कुनै ट्रेडिसनल बिजनेस होस्, इभन चाहे तपाईँ विदेश जानको लागि पनि हामी स्टार्टिङमा थोरै पैसा हाल्छौँ, त्यसपछि मात्र पैसै पैसा आउँछ, ठिक छ। कि त होइन भने कल सुकेकै छैन भने अलरेडी यो कलको भित्र पानी हुनु पऱ्यो, जुन चाहिँ कतिजनाको घरमा पानी प्रायः सुक्दैन, कति ठाउँमा सुक्छ, त्यो आफ्नो ठाउँ हेरेर हुन्छ। कि त अलरेडी भित्र पानी हुनु पऱ्यो। त्यसो गर्दा एकचोटि पेल्नु के आउनु पऱ्यो, यसरी पानी आउनु पऱ्यो होइन त। भनेको मतलब चाहिँ कि त तपाईँको मम्मी बुवा धनी हुनु पऱ्यो, करोडपति हुनु पऱ्यो, अरबपति हुनु पऱ्यो होइन, या जस खानदानी पैसा हुनु पऱ्यो, जग्गा जमिन हुनु पऱ्यो, केही न केही व्यवसाय सोर्स अफ अर्निङ राम्रो हुनु पऱ्यो। त्यो छ भने पानी आइरहन्छ, पैसा आइरहन्छ। त्यसै गरी यदि तपाईँसँग धेरै पैसा छैन भने तपाईँले के गर्नुपर्छ, थोरै पानी चाहिँ जसरी कलमा हाल्नुहुन्छ, थोरै पैसा तपाईँले कुनै न कुनै व्यवसायमा हाल्नै पर्छ। बिना पैसा कुनै पनि बिजनेस गर्न सम्भव छैन, बिना पैसा कुनै पनि ठुलो सपना पुरा गर्न सम्भव छैन यदि तपाईँको आमा बुवा धनी हुनुहुन्न भने। सो यो भिडियोबाट मैले तपाईँलाई एउटा मेसेज दिन चाहेको, थोरै पैसा लाग्छ, लागिसकेपछि फेरि हामी के गर्छौँ, हाम्रो कर्तव्य जुन हामीले पानी अघि हालेका थियौँ त्यही पानी हामीले फेरि पनि पहिलो पानी निकालेर त्यो सेभिङ गर्छौँ। भनेको हामीले कमाएको सुरुको पैसा चाहिँ वाहियातमा खर्च गरिहाल्नु भएन, हामीले स्टोकमा फेरि राखिहाल्नु पऱ्यो। जुन हाम्रो लगानी थियो, जुन हाम्रो खर्च थियो या what ever हाम्रो लागेको एक्सपेन्सेस थियो, त्यो चाहिँ हामीले पहिला सेभिङ गरिहाल्नु पऱ्यो। Then after जति पनि पानी त यो जसरी यसरी फालिन्छ त्यसरी नै हामीले एक्सपेन्सेस गरे भयो, युज गरे भयो, जे गरे पनि भयो क्या। सो पहिला हाम्रो सेभिङ चाहिँ निकाल्न जरुरी पनि छ भन्न चाहन्छु। सो यो भिडियोबाट अहिले यति नै भन्न चाहन्छु। Thank you so much. Jay Nepal.